सरकारले विज्ञान र प्रविधिलाई प्राथमिकतामा राखी देशभरका 1500 सामुदायिक विद्यालयमा कम्प्युटर ल्याब सुरु गर्ने भएको छ। सरकारले विज्ञान र प्रविधिका क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्ने लक्ष्यसहित प्रत्येक विद्यालयमा 24वटा computer, printer, projector, sound system, 2 जना कम्प्युटर साइन्स शिक्षक, 2 जना विज्ञान विषयको शिक्षक तथा 1 जना टेक्निसियन व्यवस्था गर्ने प्रावधान अघि सारेको बताएको छ।
1500 स्कुलबाट विद्यार्थीको उत्पादन प्रत्येक वर्ष हुन्छ। अर्को कुरा के छ कि त्यो स्कुलबाट नै साधारण नागरिकलाई पनि कम्प्युटर ट्रेनिङ दिने कार्यक्रम पनि छ। साथै अवेरनेस, डिजिटल अवेरनेसको पनि कार्यक्रम छ। कम्प्युटर, IT र डिजिटलको कुरा गर्छौँ। डिजिटल वर्ल्डलाई फर्स्ट कनेक्टिभिटी चाहिन्छ। कनेक्टिभिटी भनेको अब एकदम अहिलेको जस्तो अब कनेक्टिभिटी आउँछ, बिचमा ब्रेकेज हुन्छ, त्यस्तो होइन। एकदम रिलायबल, एफोर्डेबल दुइटै अवस्थामा पहुँच हुनुपर्छ।
सहसचिव मिश्रले नेपाल सरकारले एक वर्षभित्र देशका सबै स्थानमा 4G सेवा उपलब्ध गराउने तयारी गरी सम्झौता समेत गरिसकेको बताउनुभयो। विज्ञान र प्रविधिका क्षेत्रमा काम गरिरहेका विभिन्न संघ संस्थाहरूले समेत सरकारले लिएको लक्ष्य पूरा गर्न तथा IT अध्ययन गरिरहेका विद्यार्थीलाई प्रोत्साहन गर्नका लागि विभिन्न कार्यक्रम समेत गर्ने गरेको छ।
हामीले चाहिँ ब्रोडतिर लग्यो भने चाहिँ ब्रेन ड्रेन नभएर ब्रेनलाई फेरि हामी बाहिरको ब्रेन ड्रेन भएकोलाई फेरि ड्रेन इन गर्ने नेपालमा गर्ने उद्देश्य छ र नेपालमा पनि हामी केही गर्न सक्छौँ।
ब्रेनक्युब अनुसन्धान संगठनले शनिबारबाट 2 दिने तेस्रो नेपाल युवा विज्ञान शिखर सम्मेलन समेत गरिरहेको छ। नेपाल सहित अमेरिका, मलेसिया, भारत लगायतका देशबाट 35 वर्ष मुनिका 60 जना युवा वैज्ञानिक सहभागी रहेको सम्मेलनमा फरक फरक विधाका उत्कृष्ट युवा वैज्ञानिकहरूलाई विभिन्न अवसरका साथ अवार्ड प्रदान गर्ने संगठनले जनाएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।